परमेश्वरको मूर्खता पनि मानिसको बुद्धिमान मानिसभन्दा पनि श्रेष्ठ हो भनेर भनेको कारणले गर्दा परमेश्वर चाहिँ मूर्ख होइन, परमेश्वर मूर्ख हुनुहुन्न, निष्कलङ्क निष्खोट हुनुभएको कारणले गर्दा उहाँसँग त्यो अधिकार छ, उहाँसँग त्यो अधिकार छ। बुद्धिमान व्यक्तिले चाहिँ, बुद्धिमान परमेश्वरले चाहिँ मूर्ख भन्न सकिन्छ, किनकि मानिस पापी हो, साँच्चै मान्छे मूर्खता पनि मूर्खताले भरिएको। तर मानिस चाहिँ आफै मूर्ख छ भने अरूलाई मूर्ख भन्नु त बुद्धिमत्ता होइन। त्यसकारण बाइबलमा धेरैवटा भर्सहरूले के भन्छ भने, पहिला सुरुमा तिम्रो आँखामा भाइको धुलो निकाल्न चाहन्छौ भने पहिला सुरुमा तिम्रो आँखाको मुडो निकाल न भनेको कारणले गर्दाखेरि यो अर्थमा भनिएको वचन हो। अब त्यो रक्सी खान मन पराउने मान्छेले रक्सी अलिअलि पिउनु, दाँतमा अलिअलि पिउने गरेर भनेर खोजे जस्तै उहाँहरूले पनि त्यो आफूलाई त्यस्तो मनपर्छ नि त, त्यो दोष लगाउनको निम्ति कसो गरे दोष लगाउने, शास्त्री फरिसीहरूले पनि यीशुलाई कसरी दोष लगाउने भनेर मात्र खोजिरहन्थे भने उहाँहरू पनि त्यो कसरी दोष लगाउन सकिन्छ भनेर त्यो मात्रै खोज्दै हिँडेको व्यक्तिहरू हो कि। यदि साँच्चै उहाँ जो बुद्धिमान छ त्यो बुद्धिमानले आफ्नो स्वास्नी जुवामा हानेकाहरू छन्, स्वास्नीलाई जुवामा हानेर धर्मयुद्ध गरेको भनेर भन्नेहरूले चाहिँ एकपटक एटलिस्ट ओहो स्वास्नी त जुवामा हान्नु हुँदैन भनेर भन्नु पर्थ्यो। त्यसो भनेको भएदेखि त उसले हामीलाई मूर्ख भन्दा पनि ठिक थियो। तर ऊ आफै स्वास्नी जुवामा हानेको कुरालाई हाई हाई यही हो, यही हो धर्म, यही हो, यही हो भनेर भन्छ अनि हामीलाई मूर्ख भन्छ भने यस्तो यो मूर्ख भन्ने शैली चाहिँ गलत भयो भन्ने तरिकाले यो बाइबलमा
यो डायमन्ड सर, उहाँहरूको भनाइ चाहिँ के हो भने म तपाईँलाई फेरि प्रश्न बनाइदिन्छु। यो 11 लुका 11:40 चाहिँ प्रभु यीशुले भन्नुभएको छ मूर्ख मानिस हो जसले अब यो भनेर मूर्ख भनेर प्रभु यीशुले भन्नुभएको छ।
मैले बुझेँ।
अनि फेरि यो लुका 5:22 चाहिँ अब मूर्ख भन्नेहरू चाहिँ तँ मूर्ख भन्छ जसले त्यो चाहिँ नरकको जोखिममा पर्नेछ भनेर भन्छ। अनि त्यही भएर उहाँहरूले यो कोट गरेर चाहिँ प्रभु यीशु नर्कमा हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू।
सब्जेक्ट हो कि
अघि पनि यहाँ
मलाई
मूर्खता चाहिँ
उहाँहरूले।
थाहा छ यो कुरा, मलाई थाहा छ यो कुरा, मैले उहाँहरूले त्यो कसरी भन्दै हुनुहुन्छ भन्ने कुरा मैले सुनेको पनि थिएँ। तर पहिलो कुरा प्रभु येशू चाहिँ को हो र मानिस चाहिँ को हो त? जस्तो तपाईँ मेघराजी पनि मान्छे हो, म पनि मान्छे हो, तपाईँ पनि पापी हो, म पनि पापी हो।
एउटा कुरो, मूर्खता चाहिँ नाश हुनेहरूका निम्ति हो,
तर प्रभु येशूको केसमा चाहिँ उहाँ निष्खोट र निष्कलङ्क हुनुहुन्छ के। त्यसकारण कलङ्क नभएको बुद्धिमान परमेश्वरले चाहिँ मूर्खलाई मूर्खको रूपमा हेर्न सकिन्छ, किनकि बुद्धिमान हो, सम्पूर्ण बुद्धिको सुरुवात त्यहाँबाट हुन्छ, मूर्खको रूपमा हेर्न सकिन्छ।
तर परमेश्वरको निम्ति चाहिँ।
तर तपाईँ र मैले आफै आफै चाहिँ, तपाईँ पनि पापमा हुनुहुन्छ, म पनि पापमा छु। एउटा गुही किरा र अर्को गुही किरालाई त गुही किरा भन्दा भने जस्तै मात्रै हुन्छ क्या। त्यसकारण यदि मैले तपाईँलाई मूर्ख भन्ने हो भने कतिखेर भन्दा सही हुन्छ भन्दा जतिखेर म आफू चाहिँ मूर्ख भन्दिनँ क्या, मूर्ख हुँदिनँ क्या। त्यो अवस्थामा चाहिँ मैले तपाईँलाई मूर्ख भन्न पाएँ क्या फेरि। तर म आफै मूर्ख छु, म आफ्नै आँखामा मुडो छ, म मेरो भाइको आँखाको धुलो निकाल्छु, भाइ तेरो आँखामा धुलो छ भनेर भने जस्तै हुन्छ। त्यसकारण यो तरिकाले भन्न मिल्दैन। यदि त्यसरी कसैले भन्छ भने त्यो नरकको जोखिममा हुन्छ भनेर भनेको शिक्षा हो क्या। यसो अरू शिक्षाहरूलाई पनि हेर्नुहोस् न, अरू शिक्षाहरूले पनि त्यही लगातार त्यही भनिरहेको छ, तिमी आफू चाहिँ पापले भरिएका छौ अनि अरूलाई तिमी दोष लगाउँछौ। यस्तो शिक्षाहरू लगातार दिइरहनु भएको छ। यो त्यही शिक्षाको एउटा अलिकति फरक रूप मात्रै हो क्या। अनि मुनि एकजनाले भन्नुभएको छ पादरीले दिशा र पिसाब मात्र होइन, उहाँ यस्तो मान्छे हो, यो व्यक्ति जो लेख्दै हुनुहुन्छ राम पनेरू भन्ने यस्तो व्यक्ति हो जो व्यक्तिलाई केही पनि थाहा छैन, अनि आफूलाई म मूर्ख हुँ अथवा आफूलाई म के अरे ज्ञान नभएको मानिस हुँ भन्ने पनि थाहा छैन। हामीलाई थाहा छैन हामी मूर्ख हौँ, हामी बुद्धि छैन, तर उहाँलाई पनि थाहा छैन कि आफू मूर्ख हुँ भन्ने कुरा। उहाँले कहिले पनि पादरीले गु हालेर अथवा दिशा हालेर पिसाब हालेर खुवाएको छैन भन्ने कुरा पनि उहाँलाई थाहा छैन रहेछ। त्यसो भए पादरीले त्यसो गर्छ त्यसो गर्दैन भन्ने कुरा पनि थाहा छैन मलाई। अनि उहाँ सिकाउन आउनुहुन्छ धर्म, हामीलाई धर्म सिकाउन आउनुहुन्छ। एटलिस्ट
पनिरले गाउँको मूत्र घोलेर खुवाएको थाहा होला नि त।
त्यही त उहाँले हामीलाई धर्म सिकाउन आउनुहुन्छ। एटलिस्ट बाबा तपाईँ आफ्नो मूर्खता हटाउनुहोस् अनि हाम्रो मूर्खता हटाउन आउनुहोस् न। तपाईँ आफ्नो मूर्खता हटाएको छ, तपाईँलाई के छ भन्ने कुरा नै थाहा छैन, अनि हामीलाई मूर्खता हटाउनको निम्ति तपाईँ आउनुहुन्छ क्या।
होइन, यहाँ यो आकाश सरले यहाँ धेरै किसिमको गाली गरिरहनु भएको रहेछ है। उहाँले चाहिँ क्रिस्चियनहरू चाहिँ मरण स्वर्ग देखेर आउन् भन्ने कुरा छ। म चाहिँ के भन्छु भने, म एउटा कुरो उहाँलाई के भन्न चाहन्छु भने, तपाईँले यसरी च्यालेन्ज गर्नु भयो भने चाहिँ आकाश सर, हामी चाहिँ होइन, तपाईँ चाहिँ स्वर्ग देखेर फर्किनुहुन्छ जस्तो चाहिँ म बुझ्दैछु है। कहिले स्वर्ग देखेर आउनु।
भने पनि कस्तो समुदायको व्यक्ति हुनुहुन्छ सुन्नुहोस् है, आकाशजी पनि कुन समुदायको व्यक्ति हो भने आकाशजी पनि त्यही स्वास्नी जुवामा हान्ने, अनि एउटै महिलालाई विवाह गर्नुपर्ने, स्वास्नी जुवामा हान्ने अनि धर्मयुद्ध भन्दै हिँड्ने समूहको मान्छे हो। आफ्नो स्वास्नीलाई चाहिँ बचाउनको निम्ति मान्छे दुनियाँ मान्छे मार्ने के अरे छल, अनि उहाँलाई आफू डुङ डुङ गनाएको कुरा चाहिँ तपाईँ उहाँलाई थाहा छैन, तर अरूको एउटा दुईवटा कमी कमजोरी खोज्दै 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 हिँड्नुहुन्छ आकाशजी पनि। हुन त उहाँ मान्छेको स्वभावले चाहिँ उहाँको बोल्ने शैलीहरूले चाहिँ उहाँ एकदमै राम्रो लाग्छ मलाई, तर उहाँको तरिका पनि ठ्याक्कै त्यही हो।
उहाँ त कस्तो हो भने अब बाइबलले उहाँलाई के भन्छ हेर्नुहोस् है। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। भजन सङ्ग्रह 14:1 भन्छ यो कुरा आकाश सर है। 14को भजन सङ्ग्रह 14:1 के भने त मूर्खले आफ्नो मनमा भन्छ अरे ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन् अरे।
उहाँ त्यो मूर्ख होइन, ईश्वर छैन भन्ने मूर्ख उहाँ होइन कि। उहाँ चाहिँ कस्तो हो भने, उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो भने स्वास्नी जुवामा हान्ने अनि धर्मयुद्ध भन्ने खालको चाहिँ उहाँ। उहाँले ईश्वर छैन त भन्नै हुनुहुन्न नि, उहाँ त ईश्वर छ भन्दै हुनुहुन्छ, ईश्वर छ बस त यो ईश्वर चाहिँ आत्मिक स्वरूपमा छ भनेर भन्नुहुन्छ। तर स्वास्नी जुवामा हान्यो भने पनि त्यो धर्मयुद्ध होस्, अर्काको बुढी बलात्कार गर्यो भने पनि त्यो चाहिँ के भन्छ त्यसलाई, सती लगाएको होस्, 16,108 गोपिनी खेलाए पनि यो चाहिँ एउटा लीला हो, अपरम्पार हो प्रभुको भनेर भन्ने खालको चाहिँ उहाँ।
उहाँ त्यो ईश्वर छैन भन्ने चाहिँ होइन।
उहाँले अस्ति के भन्नुभयो भने ब्रह्मले बलात्कार गरेको कुरो त त्यो त होइन, त्यो त त्यहाँ अर्कै कुरा छ, त्यो सृष्टिको कुरा छ भन्नेतिर जानुहुन्छ क्या। अनि यता अब कृष्णको कुरा गऱ्यो भने कृष्णको गोपिनी अब यत्रो हजार उसले गरेको यत्रो एकैचोटि पति हुन पुग्यो भने त त्यो त व्यभिचारी होइन अरे, त्यो त हुन्छ नि ईश्वरको महानता पो अरे त, त्यो गर्न सक्ने कसले सक्छ मान्छे?
होइन, लीला हो, त्यही त उहाँको दृष्टिकोण नै त्यही हो कि लीला हो त्यो चाहिँ।
त्यही त।
फेरि त्यही कुरा आफ्नो आफ्नो बहिनी आफ्नो छोरी ऋषिमुनिहरूले गरेको लीलामा ए अब तिमी मसँग सुत, फेरि म तिमीलाई भर्जिन बनाइदिन्छु भनेर त्यो लीला गरेका छन्। कोही ऋषिमुनि रम्बा र मेनकालाई देख्छन्, अप्सराहरूलाई देख्छन् अनि कामुक भएर हस्तमैथुन गरेर बिरेर दुनामा हालेर स्वास्नीलाई खाना पठाइदिन्छन्। यो त तरिकाको, यो तरिकाभित्रको। अब लोतले गर्ने बित्तिकै लोत खतम, लोत खतम, लोत खतम भन्ने त्यही पराशर ऋषिले गरेको कुरा, व्यासहरूले गरेको कुरा चाहिँ फेरि उहाँहरू फेरि हाय हाय यही हो, यही हो धर्म भनेको, यही हो, यही बचाउनुपर्छ, यो लाग्नुहुन्छ। यो त केवल पाखण्डपन मात्रै त हो नि। अरूले एउटा आम मान्छेले गरेको अपराधहरू चाहिँ उहाँलाई अपराध अपराध अपराध, बाइबल गलत, बाइबल गलत भन्ने मान्छेले कामुक कथाहरूले, यौन कथाहरूले भरिएको महाभारत, यौन कथाले भरिएको रामायण, यौन कथाले भरिएको वेद र पुराणहरू चाहिँ यो धर्म यही बचाउनु पर्ने हो, यही बचाउनु पर्ने हो। वास्तवमा ती सबै ब्राह्मणहरूले र क्षत्रियहरूले आफ्नो परम्परा बचाउनको निम्ति, त्यो यौन कहानी बचाउनको निम्ति अथवा यौन प्यास मेटाउनको निम्ति बनाइएको कथाहरू मात्रै हो। होइन भने ब्राह्मणले के अरे परशुरामले 21 पटकसम्म पृथ्वीबाट क्षत्रियहरू नाश गर्यो भने फेरि त्यो क्षत्रिय कहाँबाट आयो त? त्यसो भए नियोग गरेर ल्याएको छन् नि त। नियोग गरेर कुनै पनि ऋषि छैन जसले नियोग नगरेका होस् क्या। नियोग गर्दै किन हिँडेको त ऋषि भन्दाखेरि यो राम्रो पेसा हो नि त। यदि यही पेसा एउटा आम मानिसले गर्यो भने, एउटा यो यही पेसा आम मानिसले गर्यो भने त्यसलाई बेसिया अथवा पुरुष बेसिया अथवा महिला बेसियाको रूपमा दर्जा दिन्छ भने त्यही नियोग गर्दै हिँड्ने ती ऋषिहरू चाहिँ पुरुष पेसा होइन त त्यसो भए? तर उहाँहरू होइन होइन यो त लीला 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 लीला, यही हो लीला, धर्म बचाउने, यो बचाउने भनेको यही हो भनेर भन्ने हो क्या उहाँले। तर हामीलाई चाहिँ एउटा मानिसले गल्ती गर्ने बित्तिकै बाइबलको परमेश्वर सिकायो, बाइबलको परमेश्वर सिकायो भन्दै हिँड्यो। यसलाई भनिन्छ पाखण्डपन कि। अलिक कडा भयो होला, सरी है।
त्यो त होइन, त्यो त उयो अरे थर्ड डाइमेन्सन सर उहाँले भन्नुभएको, मी भन्ने सरले के भन्नुहुँदैछ भने तिमी जन्मिन पनि तिम्रो बाउ आमा कामुक हुनुपर्छ भनेर सिकाइएको हो अरे।
होइन होइन, त्यही त, त्यही कुरा चाहिँ उहाँको छोरीलाई यो घटना घट्नुपर्छ कि उहाँको श्रीमतीलाई उहाँले एकदमै माया गरेर अँगालोमा बेरेर तिमी मेरो जीवन हो, मेरो प्रिय भनेर जति जुन श्रीमतीलाई हेर्नुहुन्छ नि, यो सिकाउन चाहिँ उहाँको पुजारीहरूले उहाँलाई सिकाउनुपर्छ क्या। तिमीले जाने हौ यो तरिकाले गर, यो वास्तवमा गर्ने तरिका चाहिँ यो भनेर 10-15 जना पुजारीले लीला गरे भने अनि उहाँले सिकाएको हो कि होइन भन्ने कुरा थाहा पाउनुहुन्छ क्या। आफूलाई नपर्दासम्म छ नि मान्छेले पाखण्डपन प्रकट गर्ने हो कि, आफूलाई नपर्दासम्म, आफूलाई पर्ने बित्तिकै न्याय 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 भनेर कुद्न थाल्ने हो। थाहा छ त एउटा ईश्वर परमेश्वरले मानिस सृष्टि गर्नुहुँदाखेरि पुरुष र महिला बीचको संसर्गद्वारा बच्चा हुन्छ भन्ने कुरा थाहा छ। त्यसैले सिङ्गल पुरुष सिङ्गल महिला संसर्ग गरे ठिक छ, तर भए भर्काले सबै सबै त्यही मात्रै गर्दै हिँड्छ भने त्यसलाई पनि यही हो त तरिका। तपाईँको ऋषिहरू त पुरुष बेस्याहरू हो साँच्चै भन्यो भने। ऋषिहरू छन् नि जति नियोग गर्दै हिँडेछ नि, यी सबै पुरुष बेस्याहरू, स्पेसली व्यास त व्यास पुरुष बेस्या नै हुन्, व्यास र पराशर त।
अब यो कुरा यस्तो अब हामीले गरेको होइन। अब हेर्नुहोस् है, हामी कहिल्यै पनि अब कसैले ल अब यो अब यस्तो त्यस्तो यो भनेर हामी कहिल्यै पनि केही भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने सत्य कुरा हो, सत्य कुरा जान, बुझ, पढ भनेर हामी चाहिँ यहाँ बोलिरहेको हुन्छौँ। तर उहाँहरू आउनुहुन्छ र अब एकदमै यस्तो फलानु डिस्को यस्तो ऊ यस्तो ल अब हामीलाई के अरे म्याथ्यू 5:22 र लुकको 11:40 भर्स दुईटा देखाएर चाहिँ प्रभु येशू नर्कमा छ भनिदिनुहुन्छ। अब सोझो मान्छेहरूलाई लु त्यो दुईटा देखायो भने त साँच्ची नै ओहो प्रभु येशूले यहाँ त यस्तो भनेको रहेछ, अनि यहाँ फेरि आफैले मूर्ख भन्नुभएको रहेछ, साँच्ची नै लु प्रभु येशू त नर्कमा, त्यो दुईटा मात्रै पढ्यो भने त्यसरी बुझ्छ नि त। अनि यी मानिसहरूले चाहिँ मूर्ख बनाउन खोज्दैछन्। यहाँनिर जति पनि नयाँ विश्वासीहरू अनि सोझो साझा विश्वासीहरू हुन्छन् है, सबै पढेको हुँदैनन्। हेर्नुहोस्, अब तपाईँहरूको त ग्रन्थ पढ्नै दिँदैनन्। यहाँ एकजना ब्रदरले भन्नुहुँदै थियो, बल्ल बुझेँ मलाई किन पहिला ग्रन्थ पढ्न दिएनन् भनेको त। अहिले त पढ्नु दिन्छन्, अहिले त सबै साटफेर भएको छ है। ती व्यक्तिहरूको लागि बताइदिएको यो कुरा चाहिँ हामीले सत्य कुरा बोल्दाखेरि तितो हुन्छ है। तर अब हो मान्छेको नजरमा हामी नराम्रो होलाौँ, नराम्रो हामीलाई देखेर ला होइन मान्छेहरूले, तर जो ईश्वर हुनुहुन्छ नि परमेश्वर, उहाँ चाहिँ माथिबाट खुसी होइरहनु भएको छ। म चाहिँ गर्व गरेर भन्छु, उहाँ चाहिँ माथिबाट खुसी होइरहनु भएको छ। तैँले ठिक गरिस्, तैँले साँचो बोलिस्, तैँले चाहिँ सत्य कुरा गरिस्, तँ मेरो प्रिय पुत्रहरू, तँहरू मेरो पुत्रीहरू। परमेश्वरको लागि त हामी तँ त हो नि। उहाँले बनाएको सृष्टि केही पनि होइन, हामी त खाप्टाहरू मध्येको एउटा खाप्टा हो। उहाँले त हामीलाई जसरी पनि पुकार्न सक्नुहुन्छ, ओइ मूर्ख पनि भन्न सक्नुहुन्छ, तँ भनेर पनि सम्बोधन गर्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ माथि एकदम सबैभन्दा माथि हामीलाई बनाउने, हामीलाई सिर्जना गर्ने, हरेक कुराहरू हामीलाई चाहिने थोकहरू बनाउने परमेश्वर उहाँ हो है। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ हामीलाई जे पनि भन्न पाउनुहुन्छ, उहाँले चाहिँ हामीलाई जसरी पनि बोलाउन सक्नुहुन्छ।
किनभने उहाँ चाहिँ हाम्रो अब्बा पिता हुनुहुन्छ है। त्यही भएर तपाईँहरू जेसुकै भन्नुहोस्, एउटा एउटा कोट देखाउनुहोस्, एउटा यताको टुक्क निकाल्ने वचन अनि अर्कोपट्टि टुक्क निकाल्ने, अनि यो क्रिस्चियनलाई चाहिँ कसरी ढाल्नु पर्ने हो, कसरी चाहिँ यसलाई गिराउनु पर्ने हो भनेर तपाईँहरू सोच्दै हिँड्नुहोस्। सोच्दा सोच्दै तपाईँहरूको ज्ञानहरू हराएर जानेछ, तपाईँहरू विलिन भएर जानुहुनेछ। तर हाम्रो परमेश्वरसँग विश्वास गर्नेहरू कोही पनि नाश हुँदैनन्, सबैले अनन्तता प्राप्ति गर्छन् है। तिनीहरूले चाहिँ परमेश्वरको
मलाई एउटा आश्चर्य, एउटा कुरा चाहिँ के लाग्छ भने नि, मानिसहरू विश्वासी हुँदै गए पछाडि, मानिसहरू क्रिस्चियन भए पछाडि होइन, गलतलाई त गलत भन्नै पर्छ नि, गलतको त गलत भन्नै पर्छ भन्ने तरिकाले मनस्थिति जाँदै जान्छ क्या। तर कृष्णको छोरा भन्ने यो एउटा आइडी, अव्यक्ता, ओम भन्ने जस्ता ती व्यक्तिहरू के भन्छन् भने होइन, हाम्रो त नाकैमा गु लगे पनि हामीलाई त गनाउँदैन त, के भएको हो भनेर भन्छन् क्या उनीहरूले। हाम्रो धर्मग्रन्थमा भएको गु त नाकैमा लगेर टाँस टाँसै टाँस्दै पनि हामीलाई गनाउँदैन, तर तिमीहरूले त लगाएको अत्तर पनि गु गनाउँछ किन भनेर भन्छन् कि यो तरिकाले बोलिरहेको हुन्छ क्या उनीहरूले। होइन भने जसले गरे पनि गल्ती गरे पनि गल्ती त गल्ती भन्नु पर्यो नि। यदि उसले मानिलिउँ ल बाइबलमा गल्ती लेखेको छ, गल्तीको भएको छ भने यो गल्ती हो भनेर भन्ने मान्छेले आफ्नो धर्म ग्रन्थभित्र भएका गल्ती क्रियाकलापलाई चाहिँ फेरि किन यो चाहिँ लीला हो भन्दै हिँड्ने के, किन लीला हो भन्दै हिँड्ने? मतलब छैन भने दिनभरि त्यो के अरे भारतबाट भारु आएको तरिकाले, भारु खानालाई एकदम गाह्रो भएको तरिकाले भाइ तपाईँ किन त्यो के उयो गर्दै हुनुहुन्छ? त्यो के गरेको त्यो के अरे लाइभमा बसेर फोटो हालेर येशू क्रिस्टको त्यही फोटो हामीलाई बनाउन आउँदैन, हामीलाई फोटोसप गर्न आउँदैन त, हामीले पनि हाल्यो भने के गर्ने भाइ?
इन्डियाको आरएसएसबाट अनि पुरै योगीले पैसा पेलेको छ अनि योगीको पैसा अलि अरूलाई डलर भन्छन् क्या।
भारु हो, भारु हो। अस्ति राजा होइन, आरएसएसको अगाडि त्यो योगी आदित्यनाथको अगाडि गएर लम्पसार परेको, राजा बनाइदेऊ प्लिज, हिन्दू राजा ल्याउनु पर्यो, राजा बनाइदेऊ भनेर भने होइन त अस्ति। राजा जस्तो मान्छे, जे पनि राजा हो, हामी त मान्नै पर्छ राजै हो, तर राजा जस्तो मान्छे गएर लम्पसार परिरहेछ के। अनि झन् कृष्णको छोरा भन्ने त झन् भारतीय दलाल हो। यदि होइन भने, यदि ऊ भारतीय दलाल होइन भने एटलिस्ट हाम्रो धर्मग्रन्थमा पनि गु छ है, तिमीहरूकोमा गु, मैले गु देखेँ, आछी देखेँ, हाम्रो धर्मग्रन्थमा पनि गुले भरिएको छ है भनेर भन्नुपर्ने। तर भन्न सक्दैन क्या, किनभने आरएसएसबाट भारु छप छप छापेर ल्याएको छ राम पनेरू, यो कृष्णको छोरा येशू भन्ने यिनीहरू।
आफै चाहिँ गुमा भएको बिहान उठेर गाईको गोबरमा चाहिँ मुख छोपेर चाहिँ आउँदा उनीहरूलाई केही हुने, त्यो चाहिँ धर्म भयो उनीहरूको लागि। गाईको मुख पिउँदा, गाईको गुमा चाहिँ चपाएर खाँदाखेरि उनीहरूलाई धर्म भयो। बाइबलमा मान्छेको गुबाट भात पकाएर खाऊ भन्दा चाहिँ उनीहरूलाई अब ठुलो कुरो भयो।
त्यही त होइन, त्यो के अरे गाईलाई पनि थाहा छ क्या, गाईलाई पनि थाहा छ के अरे उहिले उहिले एप्सहरू के अरे एप्स भन्छ होइन, त्यो वन मान्छेहरू भन्थे, हाइडलबर्ग नियान्डरथल मान्छेहरू थिए, उनीहरूलाई पनि गु खानु गोबर खानु हुँदैन भन्ने कुरा थाहा थियो क्या, पिसाब खानु हुँदैन भन्ने थाहा थियो क्या। 21st सेन्चुरीमा आएर गोबर गु खानुपर्छ, गोबर मुत खानुपर्छ भन्दै हिँडिरहेका त पनि फेरि के हो त, नासाले यो गरेको छ। एउटा त्यो के अरे एउटा ज्ञानेन्द्र साई भन्ने थिएन, नासाले पत्ता लगाएको पिसाब, गाईको पिसाबमा अमृत छ अरे, जस्तो सुकै रोग पनि निको पार्छ अरे। बिचरालाई नासाले के काम गर्छ भन्ने पनि थाहा छैन क्या। नासाले पत्ता लगायो भनेर भन्दै हिँडिरहेको थियो, त्यो भिडियो पनि भाइरल भएको थियो नि एकपटक, के अरे सिएवाला क्या। यस्तो किसिमको हावादारी कुराकानी गरेर हिँडिरहेछ। ए बाबा ज्ञानेन्द्र सरलाई भन्नु न, ए ज्ञानेन्द्र दाजु जे भए पनि नासाले पत्ता लगाएको होइन, त्यो छन त छ होला जडिया के अरे औषधिहरू छ होला, तर नासाले पत्ता लगाएको त होइन भनेर भन्न पनि सक्दैन कि कृष्णको छोरा येशू भन्नेहरूले।
रिसर्चले चाहिँ के भेटाएको छ भने गाईको मुखमा चाहिँ तपाईँको 4 प्रकारको डरलाग्दो ब्याक्टेरियाहरू छ जसले चाहिँ तपाईँको पेटमा अल्सर बनाउन सक्छ क्या, जसले तपाईँलाई जाति नै नहुने अल्सरसम्म पुर्याउन सक्छ त्यो गाईको मुखले। त्यहाँनिर त्यो खालको चाहिँ ब्याक्टेरिया पाइन्छ गाईको मुखमा। यिनीहरूले कुनै कुनै स्टडी गर्नको लागि, रिसर्चको लागि चाहिँ तपाईँको एन्टिबायोटिक्स पर्पजको लागि चाहिँ कुनै कुनै ड्रग्सहरू टेस्ट गर्दो रहेछन्। तर सँगसँगै यसलाई डिरेक्टली कन्ज्युम गर्नु भनेको चाहिँ त्यो चाहिँ एउटा खतरा ब्याक्टेरियालाई चाहिँ आफ्नो बडीमा चाहिँ निमन्त्रणा दिएको जस्तो हो क्या। त्यही कारणले गर्दा यसलाई डिरेक्टली खानको लागि कसैलाई पनि साइन्सले चाहिँ त्यो
कर्नेलियस सर, एउटा कुरा सुन्नुहोस् है, पृथ्वी चेप्टो छ भनेर बाइबलमा लेखेको छैन। अब रेभलेसन 7:1 पृथ्वी चार कुनामा उभिएको छ भनेर भनेको कारणले गर्दा, चारवटा कुना भनेको कारणले गर्दा मलाई चारवटा चेप्टो छ भन्ने लाग्छ यो कृष्णको छोराहरूलाई। उसलाई यशायाह 42 यशायाहको पुस्तकमा पृथ्वी गोलो छ भनेर लेखेको कुरा थाहा छैन क्या है। अब भन ठिक छ, उसले पृथ्वी चेप्टो छ भनेर देख्यो ल, उसको हेरायो, उसले बुझ्यो भन्ने कुरा हो। तर पृथ्वीलाई बराहले अवतार लिएर पृथ्वीलाई माथि निकालेको छ, शेषनागमाथि अडाएको छ भन्दाखेरि ए होइन हाम्रो धर्मग्रन्थमा यो वाहियात, यो चाहिँ वाहियात बोलेको हो भनेर भन्न सक्ने ल्याकतै छैन क्या यो मान्छेहरूमा। हो, हाम्रो धर्मग्रन्थको कुरा उसले बुझेन, मैले माने, किनकि ऊ जुन धरातलमा छ त्यो धर्मग्रन्थको कुरा उसले बुझ्दैन अथवा बुझ्न सकेन, उसँग त्यो बौद्धिकता छैन।
चेप्टो छ भन्छ उहाँको शास्त्रले, चेप्टो छ भन्छ उहाँको शास्त्रले, चेप्टो छ भन्छ त।
तर आफ्नै धर्मग्रन्थमा यस्तो छ उस्तो छ, पृथ्वी भूगोल हो, गोल छ भनेर त्यो भारतमा एउटा त्यो के अरे बराहले पृथ्वीलाई उचालेको देखाउँछ, त्यो राम्रोसँग हेर्नुहोस् कि ब्रदर, त्यो पृथ्वी उचालेको होइन, त्यो शङ्ख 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 देखिन्छ त्यहाँनिर, त्यो शङ्ख हो क्या। तर यो हेर्नु त बराहले यस्तो पृथ्वी गोलो छ भनेर पहिलेदेखि भनेको छ। ए बाबा, आफ्नामा पनि त छ भने भन्नु पर्यो नि त यो कुरालाई, अनि पो तपाईँको जजमेन्ट सही हुन्छ त। तर तपाईँ अरूलाई जज गर्दै हिँड्नुहुन्छ। त्यो हो, मैले अघि भनेको, अघि प्रभुले भन्नुभएको कुरै हो, यदि तिमी अरूलाई मूर्ख भन्छौ भने पहिले आफ्नो मूर्खता त हेर। तिमी अरूलाई मूर्ख भन्छौ, तिमी नरकको जोखिममा छौ। तिमी आफूलाई मूर्ख, अरूलाई मूर्ख भन्छौ भने आफूलाई विद्वान तुल्याउँछौ। यदि तिमी आफूलाई विद्वान तुल्याउँछौ भने विद्वान छैनौ भने त तिमी नरकको जोखिममा हुन्छौ। यो भनेको कुरा हो कि अघिको कुरा चाहिँ। कृष्णको छोरा जिसस त के अरे अभिषेक भाइ है, अभिषेक बानिया, मैले थाहा पाइसकेँ तिमी अभिषेक बानिया, त्यो अभिषेक बानिया भाइले दिन रात त्यो लाइभ खोलेर, दिन रात लाइभ खोलेर बाइबलको विषयमा प्रचार गरेर तिमी भाइले त्यसरी गर्दाखेरि तिमीलाई भारतबाट भारु आयो, तिमीले गर्यौ, तिम्रो आफ्नो पेसा हो, तिमी गरी खान्छौ, गरी खान मन लाग्यो, तिमीले गर्यौ। तिमीले गर्दाखेरि चाहिँ फेरि तिमी भुकेको भन्दैनौ, अनि हामीले बोल्ने बित्तिकै चाहिँ तिमीलाई भुकेको लाग्छ। यही हो कि himself a beggar, beggar at his door भन्छ क्या। आफै माग्ने छ अनि अर्कोको माग्नेको अगाडि जान्छ भने जस्तो भयो क्या त्यो भाइको व्यवहार चाहिँ। पाखण्डीपन छोडा क्या भाइ, अभिषेक भाइ। यदि तिमी अरूको बारेमा भुक्दै हिँड्छौ भने तिम्रो बारेमा कसैले बोल्यो भने नभुक नभन के, उसलाई पनि बोल्न देऊ।
यो अघि उसले नि त्यो के अरे इजिकल 4 अध्यायको 12लाई देखाएर उनीहरूले बाइबल पढ्नु नजानेको कि जे पाए त्यही पढेको कि
कर्नलियस ब्रदर, त्यो इजिकल 4:12 को बारेमा हामीले यति धेरैचोटि भनिसक्यौँ, यति धेरैचोटि भनिसक्यौँ। ल 12 होइन 15 पद पढिदिनुहोस् त, पढिदिनुहोस् त मेघराज ब्रदर, 15 पढ्नुहोस् त।
ल म पढिदिन्छु है। तब उहाँले मलाई भन्नुभयो, हुन्छ, म तँलाई मानिसहरूका दिशाको सट्टा गोबर प्रयोग गरेर तेरो रोटी पकाउन दिनेछु।
ल अब त्यो 12मा चाहिँ परमेश्वरले के भन्नुभयो भने, ल ठिक छ, तपाईँ मान्छेको दिशा प्रयोग गर, एज अ फ्युलको रूपमा, एज अ इन्धनको रूपमा, एनर्जीको रूपमा प्रयोग गरेर तिमीले खाना बनाऊ भन्नुभयो। तर त्यो इजिकेललाई अप्ठ्यारो भयो। त्यस कारण ल ठिक छ नि त, त्यसो तिमी त्यो नगर, त्यसो तिमी के अरे गोबर प्रयोग गर, गाई वस्तुको गोबर प्रयोग गर, गोबर प्रयोग गर भन्नुभयो। एकैछिनमा परमेश्वरले त्यो कुरालाई ल ठिक छ, तिमीलाई यस्तो मन पर्दैन भने यसरी गर नि त भनेर भन्नुभयो। त्यस पछाडि खाएको त कहाँ छ त्यसो भए? कर्नलियस ब्रदर, कहाँ खाएको कहीँ छ त्यसरी पकाएर?
पकाएर त्यहाँ त्यसमा चाहिँ पकाएर खाऊ भनेर भनेको हो। अब अहिलेको मोडर्न टाइममा पनि त्यो त मान्छेले यही कुरालाई पढेर बुझेर ए यसरी पकाएर खान मिल्दो रहेछ भनेर गोबर ग्यास इत्यादि अरू कुरा
बाहुनको घरमै छ नि गोबर ग्यास, होइन ब्रदर? बाहुनकै घरमा छ नि गोबर ग्यास। जो पण्डित त्यहाँ गर्दै हिँड्छ, जजमान गर्दै हिँड्छ, यजमान गर्दै हिँड्छन्, उसैको घरमा गोबर ग्यास छ, जुन चाहिँ दिशाको पाइप लगाएर हालिदिएको छ क्या।
अर्को सर, यहाँ यो साइन्टिफिक कुरा गर्दा नि उहाँहरूको के छ भने तपाईँले अथर्व वेदमा तपाईँले यो उहाँहरूको यो अथर्व वेदको मण्डल 2:32-3 तपाईँले पढ्नुभयो अनि 5 पनि पढ्नु, के छ भने यो मन्त्र पढेर चाहिँ तपाईँको पेस्टहरू, जिउबाट पेस्टहरू अथवा वर्महरू चाहिँ निकाल्ने क्या, मन्त्रले निकाल्ने अरे। अब यो कहाँसम्मको साइन्टिफिक हो? होइन, यो त साइन्टिफिक भन्ने कुरो नै छैन यहाँनिर। मन्त्र पढेर मान्छेको जिउबाट चाहिँ ब्याक्टेरिया र हर प्रकारको वर्म्सहरू निस्किन्थ्यो भने त्यो के अरे त्यो मार्ने दबाई किन खानु पर्थ्यो होला र?
तपाईँले चरक संहिता पढ्नु भएको छ ब्रदर? चरक संहिता हेर्नुहोस् के, त्यो चरक संहितामा उहाँहरूको विज्ञान छ क्या। त्यहाँनिर के अरे खरगोशको अन्डकोश खाऊ, गाईको मासु खाऊ, यो खायो भने यौन शक्ति बढ्छ। विज्ञान हेर्नुहोस् न त्यहाँनिर चरक संहितामा विज्ञानै विज्ञान छ क्या, छरपष्ट भएको विज्ञान छ। बटुल्न मात्र नजानेको हिन्दूले त्यो पनि राम्रोसँग पढ्यो भने त व्यापार सुरु भइहाल्छ, त्यतिकै पनि व्यापार गरिबस्ने हो होइन। चरक संहिता पढ्ने हो, आयुर्वेद, हाम्रो आयुर्वेद, हाम्रो योग ती सब बुद्धिज्मले आविष्कार गरेका कुराहरू हुन्, योगहरूको कुरा पनि। अनि उहाँहरूको योग भनेको चाहिँ सुख र दुःखको संयोगलाई, जुन सुख र दुःखको जुन भावलाई प्रकट नगर्ने जुन संयोग हुन्छ त्यसलाई चाहिँ योग भनिन्छ भनेर उहाँहरूको योग सिकाउँछ। अनि हाम्रो योग रामदेव बाबाले सिकाएको योग त हाम्रो धर्मग्रन्थमा छ्यापछ्याप्ती भरिएको छ, विज्ञानले भरिएको छ। अब विज्ञानले भरिएकोहरू गोबरबाट गोमा बराबरी बनाइदिएर हुन्छन् कि फेरि, त्यो पनि फेरि जायज अरे, त्यो पनि जायज अरे। उता विज्ञानले भरिएको test tube baby, test tube baby भन्दै थिए, के के रहेछ टेस्ट ट्युब बेबी भनेर महाभारत गएर पढेको, कौरवहरूको जन्मको विषयमा बताएको रहेछ टेस्ट ट्युब बेबी। अब उहाँहरूको टेस्ट ट्युब चाहिँ कहाँ रहेछ त भन्दाखेरि एउटा माटाको भाँडा रहेछ, त्यहाँ घिउ हालेर अनि त्यो 2 वर्षसम्म पेटमा रहेको एउटा मासुको लुत्रा हाल्दाखेरि बच्चा जन्मिँदो रहेछ। उहाँको टेस्ट ट्युब बेबी हेर्नुहोस् है। अब फेरि विज्ञान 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 भन्न कहिले छोडेको छैन। महाभारतमा आणविक युद्ध भयो हो भनेर विज्ञान फेरि निकालिहाल्छ नि त्यहाँनिर। म त अरूभन्दा पनि हिजो एउटा भिडियो मैले देखाइदिएको थिएँ, त्यो भिडियोमा एसीबाट पानी चोको रहेछ, यो त शिव साक्षात् शिवजीको जट्टाबाट निस्केको पानी भन्दै पिउँदै रहेछन् क्या त्यहाँनिर। यस्तो त तरिका विज्ञान। अनि
अब एउटा चाखलाग्दो कुरो के छ भने होइन, अब उहाँहरूको श्रीमद् भगवतमै 8 के अरे चण्डा 8:11-34 चाहिँ के छ भने यो जति पनि डाँडा काँडा छ नि माउन्टेनहरू चाहिँ उडिरहेको थियो अरे क्या आकाशमा पुरै, तर उनीहरूको पखेटा भएको अरे क्या, पुरा पखेटा भएको। अनि यसलाई सन्तुलन गर्ने चाहिँ इन्द्रले चाहिँ यो खालको सोचेको। अनि यो क्लाउडहरू कसरी बनियो भन्दाखेरि चाहिँ यो लिङ्ग पुराणमा तपाईँ पढ्नुभयो भने origin of third type of cloud is from the wing of mountain chopped off by Indra. यो चाहिँ कस्तो भने इन्द्रले काटेको त्यो माउन्टेनको पखेटाबाट चाहिँ त्यो बादल निस्केको अरे क्या। बादल कसरी हुन्छ भन्ने कुरो त बरु योभन्दा त बाइबलले स्पष्ट तरिकाले चाहिँ यसको कुरा बताएको छ। तर अब यसरी एउटाको पखेटा काटेर त्यही पनि डाँडा उड्ने डाँडाको पखेटा काटेर बादल निस्केको भनेर त भनेको छैन। अनि उहाँहरूकोमा साइन्टिफिक साइन्टिफिक भन्नुहुन्छ, अब यस्तो अचाहिँदो छ साइन्टिफिक। बादल अब पहाडको पखेटा काटेर इन्द्रले निकालेको भन्दैछ, अनि अर्को ठाउँ त्यही लेखाएको छ। अब अर्को ठाउँ हेऱ्यो भने चाहिँ यहाँ पनि त्यही छ, उस त्यो काटेर पखेटा काटेर निकालेको भन्ने छ। त्यो तपाईँको के ब्रह्माण्ड पुराणमा पनि त्यही लेखाएको छ। अनि थुप्रो ठाउँ छ यो के अरे उड्ने भएको क्या, माउन्टेन चाहिँ उड्ने पखेटा भएको माउन्टेनहरू त झन् अब अहिलेसम्म संसारमा पखेटा भएको माउन्टेन त कहीँ पनि देखिँदैन। अब कहाँ कुन चाहिँ खालको माउन्टेन थियो त्यस्तो संसारमा पखेटा भएको उड्ने, अहिलेसम्म त्यो कुनै साइन्टिफिक तरिकाले पुरा हुने के अरे त्यसलाई प्रुभ गर्नै सकिएको छैन। उहाँहरू साइन्टिफिक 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 भन्नुहुन्छ। अनि अब पढ्दै जाँदा उहाँहरूको त झन् साइन्टिफिक त केही पनि कुरो छैन नि त। Menstruation flow woman certainly develop conception as a soon as a mingles itself and semen vehicle of man through the. अब यस्तो यस्तो कुरा पढेर आफूलाई पढ्न पनि घिनलाग्दो कुराहरू छ क्या, त्यो साइन्टिफिकको त केही कुरै छैन। त्यस्तो त्यस्तो कुराहरू छ। उहाँको के छ भने जो तपाईँको साइजेसको विषयमा हेऱ्यो भने पनि, यो प्लानेटको साइजको विषयमा हेऱ्यो भने पनि त्यो यन्जन के के कुराहरू गर्छन् त्यसको क्यालकुलेसन गर्दाखेरि कुनै पनि क्लोजमा छैन, त्यो पनि एउटा एकदमै फल्स छ। अर्को कुरा त के छ भने घाम र जुनलाई तान्ने रथसँग, रथ चरित्रसँग चाहिँ चेरियटले तपाईँको यो कहाँनिर पाउनुहुन्छ भने ऋग्वेदमै छ। यो चाहिँ ऋग्वेदको मण्डल 1:50 सूक्त 50मा त्यहाँनिर पढ्नुभयो भने चाहिँ हरित भन्ने जुन मान्छे छ, हरित भन्नेको मान्छे चाहिँ एउटा देवता भनौँ उनीहरूको, यो हरितले चाहिँ के गरेको छ भने उसको के अरे च्यारियटमा यो उयसमा चाहिँ घामलाई हालेर उसले चाहिँ संसारको परिचालन उसलाई गराएको छ क्या, घामलाई चाहिँ उसले चाहिँ तानेर घुमाएको संसारको वरिपरि भनेर। अनि यस्तो यस्तो कुरा छ। अनि तर उहाँहरू आफै आउनुहुन्छ पुरै हाम्रोमा चाहिँ ग्रन्थमा चाहिँ साइन्स भनेको छ भनेर भन्छन्, तर भने नि हो नि।
अब कर्नेलियस ब्रदर, अब के अरे एउटा बाँदर बुर्को उफ्रियो अनि गएर सूर्य खाइदिन गयो होइन, अनि उता राहु र केतुलाई टेन्सन भयो
Literally balled up in the corner like.
भएर सूर्य खान्थ्यो नि त उनीहरूले, रोटी भन्दै चाहिँ एउटा फल भन्दै खानाको निम्ति गयो। अनि त्यहाँनिर हनुमान चालिसामा चाहिँ त्यहाँनिर दूरी छ, सूर्य र पृथ्वी बिचको दूरी छ लेखेको छ हेर्नुहोस् भन्दै बुरुक उफ्रिन्छ। दूरी निकाल्ने सूत्र नै थाहा छैन फेरि। त्यहाँनिर दूरी निकालेको हेर्नुहोस् न, त्यहाँनिर समयलाई वर्षलाई कसरी गणना गरिरहेको छ त्यहाँनिर। यस्तो खालको मान्छे छ क्या उहाँहरू। एटलिस्ट बाबा तपाईँले हामीलाई ल पाखण्डी भन्नुभयो अरे, हामीलाई के अरे गलत विश्वास गलत आस्था राख्छ भनेर भन्नुभयो ल ठिक छ, त्यो त तपाईँले बुझ्नु भएन भन्नुभयो ल। अनि आफैले धर्मग्रन्थ चाहिँ नपढिकन आफैले चाहिँ किन आफूले अभ्यास गरेको कुरालाई स्वीकार गर्नुहुन्छ? अर्को अघि अघि भन्दै हुनुहुन्थ्यो अर्को डाक्टर, पहिलो डाक्टर शिव अरे के, अब लगेर के अरे लगेर जसलाई आफ्नो छोरा भन्छ, छोरा यो के भन्छ गणेश छोरा हो भन्ने कुरा थाहा थिएन। अब पहिलो मान्छे बनाउँदा हामी परमेश्वरले माटोबाट बनाउनु भयो भन्दाखेरि फेरि होइन होइन यो गलत हो, यो गलत हो भन्ने, अनि पार्वतीले फेरि मोबाइलबाट मान्छे बनाइदिन्छन् फेरि, त्यो फेरि सही हो।
अनि यो भगवान् कति दिन ननुहाएको आफै सम्झिँदैन, महिला त्यत्रो लड्दाखेरि एउटा छोरै निक्ल्यो, कति चाहिँ भगवती ननुहाएको, अब हाइजिनको त कुरै छैन त्यहाँ।
होइन, त्यो त पार्वती त कैलाशमा बस्थ्यौँ, कैलाशमा अब नुहाउने अवस्था पनि थिएन बिचरा, चाइनामा, चाइनिज हो नि त खासमा त उनी त चाइनिज
हो, अघि एकजना इन्डियन आएर त्यो कुरा त साबित गर्यो नि सर। अघि इन्डियन आएर पाखरिन दाजु हुनुहुन्थ्यो, एउटा इन्डियन आएको थियो, हिन्दू, म हिन्दू हो भन्दै बङ्गलादेशको इन्डियन हिन्दी बोल्न आएको थियो। यो सबै चाइनाको हो, पर्वतीय शिव सबै चाइनाको हो, सबैले चाइनिजले पनि मान्छ यो चाहिँ भनेर।
होइन। शिव चाइनिज हो, शिव चाइनिज हो, के अरे कृष्ण भारतीय बिहारी हो होइन, अर्को राम अयोध्यातिरको युपी उत्तर प्रदेशवालाहरू हुन्। अनि भएभरका सबै देवी देवता भारतबाटै बोकेर ल्याएको क्या। अनि त्यो चाहिँ स्वदेशी, फेरि स्वदेशी एकदम प्योर के अरे पुरै भर्जिन प्योर होइन, प्योर के अरे स्वदेशी अरे क्या फेरि त्यो चाहिँ। अनि यसुको विषयमा कुरा गर्ने बित्तिकै त विदेशी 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 भयो। ए बाबा, अहिले पनि सिमानामा भारतमा पर्छ त्यो श्रीकृष्ण र रामको घर, उता के अरे पार्वती, शिव र पार्वतीको उता पर्छ। अब समुद्रमा के अरे विष्णु बस्ने भने त यो नेपालको सिमानाभित्र पर्दैन, उता पेसिफिक ओसनतिर होला अथवा के अरे मेडिटेरेनियन सीतिर होला नि, त्यो पनि विदेशी हो होइन।
त्यही त सबै विदेशी भनेको छ। अब अघिको कुरा मैले भनेको कुरा अब मान्छेले पढ्न पाउन सक्ने हो भने, यदि कसैले पढ्नुहुन्छ भने वेद छैन भने पनि पुराणमा लेखेको छ है। मत्स्य पुराणको 126 अध्यायको 41देखि तपाईँले 46सम्म पढ्नुभयो भने चाहिँ कसो हुन्छ अरे भन्दाखेरि त्यहाँ चाहिँ कसरी लेखेको छ भने पृथ्वी चेप्टो भयो अनि पृथ्वीको मुनिबाट हुन्छ नि सर्कल गर्छ अरे क्या माथिबाट, अनि मुनिबाट जाने घाम जुन त्यसरी सर्कल हुन्छ, घाम र जुन सर्कल हुन्छ भनेर त्यहाँ लेखेको छ क्या। अनि उहाँको विचित्र छ, पृथ्वीलाई थाम्ने हात्ती छ, कुनै ठाउँमा हात्ती भनेर लेखेको छ पृथ्वीलाई थाम्ने, को चाहिँ एउटा ठोटोरीले, फेरि ठोटोरीले चाहिँ पृथ्वीको फाउन्डेसनलाई थामेको, यहाँसम्मको वाहियात कुरा लेखेको छ। अनि आएर कुरो गर्छन् कि अब पुरै के भन्नु, अब साइन्सै मात्रै भन्ने कुरो। अनि अर्को कुरो तपाईँको चन्द्रमा त पानी पो भनेर भनेको छ त साथी, चन्द्रमा त सो यो चाहिँ पानी चाहिँ आइसको गोला पो भनेर भनेको छ त। तपाईँको यो वायु पुराणको तपाईँको यो के भन्छ यिनीहरूको भल्युम 1 53 च्याप्टर 53को त्यहाँ के लेखेको छ भने यो मुन चाहिँ एउटा सोलिड वाटरले बनिएको भनेको छ क्या। अनि त्यो घाम पनि एउटा के भन्छ अब घाम र यो चाहिँ एकदमै मुन चाहिँ तपाईँको सोलिड पानीको आइस जस्तो, अब ढिका, अब आइस त बुझिन्छ नि, सोलिड पानी भनेको के बुझिन्छ होइन, आइसले बनिएको मुन भनेर भन्छन् क्या उनीहरूले।
यहाँ हेर्नु न, यहाँ एउटा यहाँ हाम्रो बस्ने चाहिँ हुनुहुन्छ स्वाभिमानी नेपाली, उहाँलाई के औडा भयो भने हामीले राम कृष्ण के अरे विष्णु अनि ब्रह्मा त कमलको फुलमा, समुद्र मुनि कमलको फुलमा के अरे बसेका छन्, अनि शिव चाइनिज हो भनेर भन्दाखेरि यो के अरे कृष्ण, मलाई लाग्छ विष्णु चाहिँ उता पेसिफिक ओसनतिर अफ्रिकन कन्टिनेन्ट छेउछाउतिर पनि हुनसक्छ, त्यतातिर बसेको हुनुपर्छ, त्यहाँको नेग्रो हुनुपर्छ सायद होइन। किनभने कृष्णको विषयमा वर्णन गर्दा त त्यसरी नै भनेको छ नि त, घुङ्रिएको बाल भनेको छ। घुङ्रिएको बाल र कालो कालो मान्छे त प्रायः हामीले अफ्रिकन कन्टिनेन्टतिर पाउँछौँ। यो रेसिजम चाहिँ होइन अथवा त्यो रङ्ग विभेद गरेको चाहिँ होइन, तर त्यस त्यहाँनिर पाइन्छ भन्ने कुरा त अब त्यो प्राकृतिक रूपमा पनि हामीले देख्न सकिन्छ। त्यस कारण सबै विदेशी हुन् कि। तर उहाँलाई के औडा भइरहेछ भने जिसस क्राइस्ट चाहिँ सोलुखुम्बुमा जन्मेको। ए बाबा, जिसस क्राइस्ट सोलुखुम्बुमा जन्मेको भनेर भनेको छैन। हामी लगातार सुरुदेखि अहिले अन्तिम समयसम्म बेतलेमा, यहुदियाको बेतलेमा जन्मेको भनेर भनिरहेछ। तर बस्नेत काजीजी के अरे 21 पटकसम्म क्षत्रियलाई परशुरामले नाश गरे, संहार गरे, अनि क्षत्रिय कहाँबाट आए त भन्दा ती ब्राह्मणहरूसँग यो नियोग गरेर जन्मिएका छन्। एटलिस्ट तपाईँले गएर ब्राह्मणहरूलाई भन्नुपर्ने होइन। हामीले त भनेको छैनौँ नि त तपाईँको के अरे येशू क्रिस्ट नेपालको हो भनेर भनेको छैन। औडा त तपाईँहरूलाई भयो नि त सर, औडा त तपाईँलाई भयो नि त नि। तपाईँलाई औडा भएको कारण तपाईँ र तपाईँ कृष्णको छोरा आनन्द आकाश महाकाल जस्ता व्यक्तिहरू औडा भएको कारणले भनेको होइन। हाम्रै यो यही धरतीमा यही भूमि हो, यही हो, यही हो, यही हो भनेर भने होइन। होइन भने पृथ्वी पुरै एउटा एउटा हो भनेर भन्नुहुन्छ भने त अब बल्ल तपाईँको कुरा मिल्छ क्या। पृथ्वी पुरै एउटै हो, यो सृष्टिकर्ता एउटै हुनुहुन्छ, त्यसकारण हामी एउटा सृष्टिकर्ता मान्छौँ भन्नुहुन्छ भने बल्ल तपाईँको लजिक मिल्छ। होइन भने त्यही त तपाईँ चाहिँ कहाँबाट आउनुभयो त? अब ब्राह्मणहरूले जम्मा जम्मी चारवटा वर्ण छ भन्छ, ब्राह्मण छ, क्षत्रिय छ, शूद्र छ, वैश्य छ भनेर भन्छ। तपाईँ चाहिँ कहाँबाट आउनुभयो त्यसो भए नि? होइन, तपाईँ चाहिँ कहाँबाट आउनुभयो त? तपाईँ हामी खस यो हो भने त्यो हो होइन भन्ने छ। त्यसो भए यदि तपाईँ त्यही धर्मलाई प्रमोट गर्नुहुन्छ भने तपाईँ चाहिँ आएर कसरी आउनुभयो त?
छेत्री पद हो भने अहिले चाहिँ किन छेत्री लेखेर हिँडिरहनु त मान्छेले? छेत्री पद हो भने चाहिँ अहिले त प्रत्येक मान्छेले छेत्री नै लेख्छ नि त। को पद त के गर्ने गरेकै छैनन्, आफ्नो आफ्नो जात जे छ त्यही लेखिरहेका छन्। उहाँको यो दुईटा जिब्रो हुन्छ क्या, एकतिर पद भन्छ, फेरि ऊ हुने बेलामा चाहिँ फेरि म छेत्रीको छोरो, एकतिर शस्त्र एकतिर हतियार बोक्छु भनेर भन्छ। के हो, कस्तो डुलुटेड माइन्ड हो यो, डिलुरियस माइन्ड छ कि उहाँहरूको।
अब हाम्रो उहाँ अघि हामीले अब यहाँनिर भन्दै गर्दा एकजना ब्रदर आउनु भएको थियो। अब के भन्छु भने म उहाँ ब्रदरलाई, अब ब्रदर अब तपाईँ अब अलिकति अब हाम्रो ब्रदर अब उहाँले अब ईश्वर खोज्दै हुनुहुन्छ होइन, मलाई खुसी लाग्छ। तर ईश्वर भनेको चाहिँ अब हामीले है अब एकदमै कस्तो हुनुपर्छ ईश्वर भनेदेखि चाहिँ एकदमै निष्खोट हुनु पर्यो, पवित्र हुनु पर्यो। कहिले पनि ईश्वरले चाहिँ पाप गरेको हुनु भएन, कहिले पनि व्यभिचार गरेको हुनु भएन। मान्छेले व्यभिचार गर्दा चाहिँ व्यभिचार, ईश्वरले व्यभिचार गर्दा चाहिँ लीला हुने होइन क्या। एकदम हामीले त्यो कुरा चाहिँ खोजी गर्नु पर्यो, किनभने परमप्रभु परमेश्वर है एकदमै हामीलाई बताउनुहुन्छ उहाँले चाहिँ, उहाँ चाहिँ सबका प्रभु सबका परमेश्वर हुँ म।
मेक सर, एउटा कुरो अघि त्यो हाम्रो थर्ड डाइमेन्सनले भनिरहनु भएको थियो नि, बाइबलको पिलरको कुरा लिएर उहाँले जस्तो उनीहरूले बाइबल चाहिँ सब चारपट्टि छ, पिलर छ भन्ने कुरा लिएर गर्नुहुन्छ भन्ने कुरो गर्नुभयो नि।
मभन्दा अगाडि हजुर।
थर्ड डाइमेन्सन सर, तपाईँ सुन्दै हुनुहुन्छ भने उनीहरूलाई पनि देखाइदिनुहोस् यो कहाँ छ भने नि, तपाईँको ऋग्वेद मण्डला 6 को तपाईँले 72 72 सूक्त 72 सूक्तको 2 मा पढ्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि के अरे इन्द्रले चाहिँ के गरेको छ अरे भन्दाखेरि उनीहरू त्यो जुन भगवान छ, the Lord rests you upright sun with splendor, you prop up sky with the supporting pillar of firmament लेखेको छ कि त्यहाँ पनि आकाशलाई चाहिँ पुरा पिलर दिएर चाहिँ उसले राखेको छ भन्ने कुरो चाहिँ पुरै तोक्सी दिएर अडाएको छ भन्ने कुरो चाहिँ त्यो उहाँहरूकै ऋग्वेदमा लेखेको छ। ऋग्वेदको 47 पनि के छ भने यहाँ पनि के छ भने त्यहाँ पनि पिलरै दिएर चाहिँ फिर्मामेन्टलाई चाहिँ अडाएको भन्ने कुरा लेखेको छ। अर्को कुरा ऋग्वेदको मण्डला 8 मा पनि त्यो कुरा लेखेको छ। आकाशलाई चाहिँ तपाईँको छ नि, he measure out the eternal abode and support with the pillar of firmament with the both heaven and earth. आकाश र पृथ्वी दुइटैलाई चाहिँ पुरै जग दिएर पिलर दिएर अडाएको छ भन्ने कुरो गरेका छन्। अब उहाँहरूकै किताबमा लेखिएको छ, यस्तो पनि लेखेको छ कि यो तपाईँको ऋग्वेद मण्डला 2 मा चाहिँ के छ भने उसले ईश्वरले चाहिँ सबै कुरो थामेर बसेको छ, यो स्वर्गलाई पनि आकाशलाई, स्वर्ग पनि पृथ्वीलाई पनि, अनि उसको आफ्नो हातको कामले गर्दा अनि त्यो चाहिँ कुनै पनि बेला झर्न पनि सक्छ भनेर पनि लेखाएको छ कि उनीहरूले। अनि उनीहरूकै ग्रन्थमा चाहिँ पिलर भनेको कुरो उनीहरूलाई थाहा छैन, तर अब बाइबलमा चाहिँ पिलर शब्द लेखेकोले उनीहरूलाई धेरै आपत्ति भएको छ। ए हाम्रो अजय सर आउनुभएछ त, लिङ्गको मिनिङ हेरेर आउनुभयो कि क्या हो?
छैन हजुर, अझै अध्ययन गरेको छैन अझै।
है सर, लिङ्ग मजाले अध्ययन गरेर आउनुहोस् है, कहाँ कहाँ के के हुन्छ।
म अध्ययन गरेर म सुनाउँछु तपाईँलाई।
हुन्छ, बाइबलको सबै ग्रन्थमा कहाँ कहाँ लिङ्गको विषयमा लेखेको छ सबैतिर पढ्नुहोस्।
मैले तपाईँहरूले सुन्न मात्रै आएको हो।
अनि त्यहाँ हरेक स्टोरीमा चाहिँ प्रतीक भनेर चिनाएको छ कि लिङ्गले ध्वंस गरेको छ, त्यो पनि राम्रो बुझ्नुहोस् है सर।
मैले भन्दा तपाईँहरूले मान्नुहुन्न, त्यही भएर अब तपाईँहरूले भनेको अनुसार म मानेर होइन, म ग्रन्थ म शास्त्र पढेर आएर अनि तपाईँले म देखाउँछु म। त्यही हो सर।
आउँदाखेरि चाहिँ यति म तपाईँलाई के भन्छु भने,
Very good, very good, very good sir.
फेरि मैले होइन, भन्नुहोस्।
आउँदाखेरि चाहिँ म के भन्छु भने, आउँदाखेरि चाहिँ सबै तपाईँको सूक्त, मन्त्र, श्लोक कुन चाहिँमा लेखिएको सबै कुरो लेखेर प्रमाणसहित बस्नु। त्यसो गर्नुभयो भने हामीलाई पनि तपाईँले भनेको ठ्याक्कै यहाँ तपाईँले भनेको किताबहरू ठ्याक्क पल्टाएर हेर्नु, यदि जति भएका किताबहरूमा छ भने हामीले पनि निकालेर हेर्न सक्दाखेरि ए हो रहेछ, उसले भनेको सही रहेछ भन्न सकौँ क्या।
ल सर, म कोसिस गर्छु।
अर्को कुरा चाहिँ म के भन्छु भने भाव अर्थ चाहिँ लिएर नआउनुहोस्, शब्दको अर्थ लिएर आउनुहोस्, तर कसैको भाव अर्थ चाहिँ लिएर नआउनुहोस्, किनकि भाव अर्थ भनेको कमेन्टरी हो, त्यसो उसले आफ्नो इच्छा विचारलाई व्यक्त गरेको हुन्छ। शब्दले जस्तो अर्थ गरेको छ त्यो अनुसारले अर्थ खुलाएर गरियो भने चाहिँ राम्रो हुन्छ है सर।
को कुरा गर्नुभयो भने भावार्थ एउटा पण्डितदेखि अर्को पण्डितसँग फरक छ क्या हरेक श्लोकमा। जस्तो तपाईँ के अरे ऊ तपाईँ जुन पढ्नुहुन्छ के अरे गीता,
त्यही त, त्यही भाव अर्थलाई तपाईँ सम्झेर त अहिले शिवलिङ्गलाई होइन त तपाईँ शिवको लिङ्ग भनेर तपाईँ अहिले प्रचार गरिरहनु भएको छ, भनिरहनु भएको छ।
म भावार्थ भनेको होइन, होइन, तपाईँले गलत बुझ्नुभयो क्या सर।
त्यो त्यही भाव अर्थ होइन त, त्यही त मैले तपाईँको अर्थ यदि सम्झ दिएको भए एउटा मैले भन्दैछु प्रतीक भनेर, प्रतीकको भावले मान्छेले अब जे जे भने पनि होइन, अलग अलग कालखण्डमा अलग अलग नामले उसलाई चिनाइयो, अब नाम बदलिँदै गयो भने त्यो होइन।
सुन्नु न, होइन, सुन्नु न, सुन्नुहोस् है, भावार्थ भनेको चाहिँ कमेन्टरी हुन्छ होइन।
शैली हिसाबले तपाईँ भएको छ धेरै जसो।
भावार्थ दिँदाखेरि सुन्नुहोस् है सर, भावार्थ दिँदाखेरि के हुन्छ भने एउटा मन्त्र एउटा श्लोकलाई हेर्नुभयो भने तपाईँले एउटा जस्तो अब गीताकै एउटा श्लोक हेर्नुभयो भने त्यहाँ दुई तिनवटा भावार्थ दिने दुई तिनवटा पण्डितहरू छन्। म तपाईँलाई पढेर सुनाउनु सक्छु एउटा पण्डितले के भन्छन् अर्को पण्डितले के भन्छन् भनेर क्या। भावार्थ हेर्न गयो भने चाहिँ
ल सर, त्यसो होइन हो, यदि त्यस्तै भन्यो भने एउटा होइन हनुमान चालिसा कुरा, हनुमान चालिसामा एउटा त्यो आएको छ, हनुमान चालिसामा आएको छ एउटा के भन्छ, राम दुलारे तुम रखवारे होत न आज्ञा बिनु पैसारे। यसको भाव त तपाईँहरू कसरी निकाल्नुहुन्छ? राम दुलारे तुम रखवारे होत न आज्ञा बिनु पैसारे, यसको अर्थ तपाईँहरू किन कसरी निकाल्नुहुन्छ भन्नुहोस् पहिला।
त्यसको शब्दको अर्थ छ कि छैन सर?
एकैछिन ल, एकैछिन ल, मलाई एउटा कुरा भनिदिनुहोस् ल, म उहाँलाई भन्छु। म एउटा प्रश्न गर्छु र एउटा प्रश्नको उत्तर दिनुहोस्, त्यस पछाडि म तपाईँलाई एउटा कुरा भन्छु है त। हाम्रो यादवजी, तपाईँको एकैछिन सर, म एउटा मात्रै सामान्य प्रश्न गर्छु, आम सामान्य, यो सामान्य आम मान्छेले बुझ्न सक्ने प्रश्न गर्छु, अनि तपाईँलाई यस्तो सामान्य प्रश्नको उत्तर दिनुभए पछाडि म तपाईँलाई एउटा अर्को एउटा प्रमाण दिन्छु।
सकेमा उत्तर दिन्छु भन्नुहोस् न, सकेमा कोसिस गरौँ न।
तपाईँको धर्ममा, तपाईँको हिन्दुइजमभित्र अथवा तपाईँको सनातनीभित्र महिलाको ज्ञानेन्द्रिय अथवा के भन्छ, जननेन्द्रिय के भन्छ त्यसलाई, भेजाइना, भजाइना पूजा गर्न सिकाउँछ सिकाउँदैन मलाई के भन्नुहोस्?
योनि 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 सर, योनि
यो सर, यो नि पूजा गर्न सिकाउँछ सिकाउँदैन के भन्नुहोस् त? सिकाउँछ सिकाउँदैन यति मात्रै भन्नुहोस्।
यो होइन, पूजा गर्न हामीले रुखलाई पनि सिकाउँछ, पानीलाई पनि पूजा गर्न सिकाउँछ, ढुङ्गालाई पनि पूजा गर्न सिकाउँछ। के अरे होइन, हाम्रो जीवनमा जतिले हामी जतिबाट हामी लाभ लिन किन होइन, सुन्नुहोस् न, हामी आएको कहाँबाट सुन, हामीहरूको उत्पत्ति कहाँबाट भएको हो?
होइन, त्यो धेरै नबोल्न पाएको कुरा। प्लिज सर, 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 एकैछिन सर, सर एकैछिन सर, एकैछिन पर्खनु न, एकैछिन पर्खनु न, यति मात्रै भन्नु न, मैले जति सोधेको त्यति मात्रै भन्नु न।
त्यहीबाट भएको होइन।
मलाई अरू के अरे सप्ताह नलगाउनु क्या, मलाई सप्ताह नसुनाउनुहोस् तपाईँ।
ल भन्नुहोस्, होला त्यो पनि होला, म त्यसैमा म नकार्न सक्दिनँ, होला होला।
होला कि हो? तपाईँलाई थाहा छैन यो कुरा? होइन, तपाईँलाई थाहा छैन यो हो कि होइन, हो या होइन कि मलाई थाहा छैन भन्नुहोस् तपाईँ।
किताब मलाई थाहा छ कि छैन? यो किताब के पढ्नु त सर?
होइन होइन, उहाँलाई त यो टाढाको कुरा भयो क्या सर, कर्णलिया सर, उहाँलाई यो टाढाको कुरा भयो, उहाँलाई यो टाढाको कुरा भयो।
योनि तन्त्र हो, योनि तन्त्र
अब म उहाँलाई नजिकको कुरा देखाउँछु। त्यो गुजेश्वरीमा तपाईँले जे पूजा गर्दै हुनुहुन्छ त्यो के चिज हो? गुजेश्वरीमा गएर तपाईँले त्यहाँबाट पानी निकालेर खानुहुन्छ, त्यो के चिज हो? तपाईँले आफ्नो छोरालाई, आफ्नो छोरीलाई, तपाईँको बुवा, तपाईँको बुढाबुढीले आफ्नो छोराछोरीलाई आओ हामी तिमीहरू यहीँबाट निस्केको यही पूजा गर भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? मलाई त्यो भन्नुहोस्।
होइन, त्यहाँ त हामी पूजा गरेको छैन त्यो त होइन।
तपाईँ पनि एउटा सामान्य आम नागरिक होइन, तपाईँ एउटा सामान्य आम नागरिक, तपाईँ एउटा बुद्धिमान हुनुहुन्छ, म मान्छु त्यो कुरा। म यादव भन्ने बित्तिकै इङ्ग्लिस र म्याथको ट्यालेन्ट मान्छे हो, म यो कुरा म जान्दछु प्रायः अक्सर त्यस्तो हुन्छ।
छैन, म त्यति जान्दिनँ सर, म आफ्नै
सुन्नुहोस्, तर आम मान्छेले पनि सर, आम मान्छेले पनि आफ्नो छोराछोरीलाई बोलाएर त्यो छोराछोरी आओ तिमीहरू हामी यहीँबाट निस्केको यही पूजा गर भन्दा देखाउनुहुन्छ कि देखाउनुहुन्न? मलाई त्यो भन्नुहोस्।
होइन, हामी त अहिलेसम्म पूजा गरेको छैन हामी त।
छैन भने तपाईँको ईश्वरले चाहिँ के गरेको थियो त्यो नाटक? तपाईँ फेरि त्यसलाई जस्टिफाई गर्न नआउनुहोस् न त्यसो भए, तपाईँ जस्टिफाई गर्न नआउनुहोस् न त्यसो भए, होइन? तिमीबाट निस्केको, तिमीबाट निस्केको आफ्नो छोराछोरी तपाईँ जुन कुरा गर्न सिकाउनुहुन्न, तपाईँ एउटा मान्छे भएर, एउटा सामान्य आम प्राणी भएर त्यसो गर्न सिकाउनुहुन्न भने ईश्वरले सृष्टि गरेका कुन चाहिँ प्राणीले मलाई भन्नुहोस्, कुन चाहिँ प्राणीले आफ्नो योनि र लिङ्गलाई पूजा गर्न सिकाउँछ ल भन्नुहोस् मलाई।
त्यो नाटक सुन्नु सर, त्यस्तो आवेशमा नआइदिनु न सर, सुन्नु, त्यस्तो आवेशमा नआइदिनु न।
छैन भने जस्टिफाई गर्नुहोस् न ब्रदर,
पूजा गर्न चाहिँ सिकाएको हुँदैन होइन, त्यो त्यो
होइन, यहाँ पढ्नु न त सर, पूजा गर्न सिकाएको
जस्टिफाई नगर्नुहोस् त्यसो भए,
जानकारी दिएको
होइन।
यो यस्तो भएर जस्टिफाई नगर्नु न।
अजय सर यहाँ मैले राखिदिइरहेको छु, यहाँ योनि तन्त्र यहाँ पूजा गर्ने सिकाएको छ, मोक्ष कसरी प्राप्त गर्ने भन्ने पनि यहाँनिर के योनिको र उसको यहाँ पढ्नुहोस् न, तपाईँ त आउँछ होला होइन, संस्कृत पनि पढ्नुहोस् मजाले, यहाँ पढ्नु त
जसरी होला होला, यहाँ सुन, यहाँ बताएको पनि हुनसक्छ होइन, जसरी बच्चा कसरी जन्माउने कसरी जन्मिन्छ भने
बताएकै छ
कर्णेश भाइ,
त्यो होला होइन, त्यसको बारेमा त्यो जनाएको छ भन्दैमा त्यो योनि पूजा त हुँदैन, त्यसको बारेमा त्यो होइन, त्यो बताउन खोज्यो होला।
होइन। अब यहाँ योनि पूजा गर्नुपर्छ अनि मोक्ष पाइन्छ भनेको छ कि सर, यहाँनिर पढ्नु न भनिरहेको छु, म
छैन छैन,
कर्णेश भाइ,
पढेर सुनाइदिउँ,
त्यसो सुनाइदिनु न तपाईँ।
कर्णेश भाइ।
पढेर सुनाइदिन्छु ल, उसको सुन्नु ल। हिन्दीमा पढौँ कि के गर्नु, हिन्दीमा पढेर सुनाउँछु ल।
ल ल,
उसके बाद साधक उस युवती को अपनी,
होइन, हामीले नेपालीमा पढ्दा पनि हुन्छ, हिन्दीमा जे जुनमा भए पनि हुन्छ।
त्यही त हिन्दीमा त पढ्दैछु त, सुन्नु न, सुन्नु है यहाँ। उसके बाद साधक उस युवती को अपने बाएं जांघ पर स्थापित करके कुलाचार प्रथानुसार उसकी पूजा करे। अर्थात उसकी पश्चात साधक उस युवती को अपने बाएं गांज के ऊपरी भाग में स्थापित करके उस युवती की, यहाँ उस युवती की योनि सतीपीठ की पूजा करेगा। सतीपीठ को चंदन एवं मनोहर पुष्प प्रदान करे। इस स्थल पर इष्ट देवी के आवाहन जीवन्यास अर्थात मंत्रन्यास की कोई आवश्यकता नहीं है। साधक इस कुल युवती को कर्ण मध्य प्रदान करके सिंदूर द्वारा उसके लालचा पर अर्ध्या चंद्र अंकित करेगा। यहाँ अझै छ लेखेको मुनि पनि, कुल युवती के लालचा पर चन्दन प्रदान करके साधक अपनी दोनों हाथ इस युवती के स्थान पर स्थापित करेगा भनेको युवती के स्थान भनेको माथि छाती छ नि। उसके बाद दोनों कुचों के मध्यम अर्थात हृदय पर 108 बार मूल मंत्र का जाप करेगा। त्यस पश्चात साधक को दोनों कुचों का मार्दन एवं अब यहाँ हेर्नुहोस् है, गाँड चुम्बन, अब यो बुझ्नुहुन्छ होला होइन, गण्ड चुम्बन होइन करते हुए योनि मंडल पर 108 अवश्य अथवा 1008 बार मूल मंत्र का जाप करना चाहिए। अब पढ्दै जाउँ कि सर, अझै सुन्नुहुन्छ कि? यति भएपछि तपाईँलाई पाउनुभयो अझै सर कि पढ्दै जाउँ अझै? यहाँ अझै यहाँनिर पढ्यो भने चाहिँ यहाँ तल चाहिँ के छ भने यसको पूजा गरेपछि चाहिँ मोक्ष प्राप्त हुन्छ भनेर लेखाएको छ क्या उनीहरूले। अब बुझिहाल्नुभयो, यति पढिसक्दा यहाँदेखि उहाँ भागिहाल्नुभयो, जानुभयो, ठिकै छ। अब के गर्ने होइन, बुझ्नु भएन। अब के भन्नु र होइन, उहाँलाई झारेको हो कि आउनु के भन्नुभयो?
होइन, आफै भाग्नु भयो।
त्यही त, अब त्यही त।
पचाउन गाह्रो हुन्छ त, पचाउन गाह्रो भयो नि त। अब त
अब यस्तो यो किताब हो होइन, यो किताब हो उहाँहरूको, यो योनितन्त्र नै छ। अब कसरी पूजा गर्ने के गर्ने नामै त्यो लेखेर राख्नु भएको छ।
ए, एकैछिन अरे फोन आयो अरे उहाँको।
ए अँ,
सुने, उहाँहरू के जस्टिफाई गर्नुहुन्छ भने यो सिकाएको भन्नुहुन्छ, त्यही कुरा आफ्नो छोराछोरीलाई सिकाउनुहुन्न क्या उहाँहरू, त्यो लीला देखाउनुहुन्न। मान्छेले एउटा बुद्धिमानी प्राणी भनिएको छ, मान्छेले आफ्नो छोराछोरीलाई हेर छोराछोरी यही हो तिमीहरूलाई निकाल्ने, यही पूजा भनेर सिकाउँदैन के। मान्छेले सिकाउने कुरा ईश्वरले सिकाउँदैछन्। अब शिवले के अरे पार्वतीसँग यौन क्रीडा गरिरहेको थिए, त्यतिखेर ढाक्क अग्नि आइपुगे के, अग्नि आए, अग्नि आइसके पछाडि ला भनेर बिडी हातमा थपाइदिए। तपाईँ सोच्नु न को त्यस्तो हुन्छ, त्यस्तो यौन क्रीडा गर्दा गरेको कसरी देख्यो भने त हतपत उसरी भनेर लुक्ने छिप्ने हुन्छ होइन प्राकृतिक रूपमा त। तर शिव वीर्य दिन्छन् के? ए बाबा वीर्य कसले दिन्छ? छोराछोरी यदि हामी बुबा आमाले शारीरिक सम्बन्ध राख्दै गरेको बेलामा छोराछोरी आएपछि छोराछोरी वीर्य दिएर पठाउनु,
फेरि अनि फेरि अरू के हुन्छ अनि फेरि त्यो वीर्य त्यो अग्नि लिएर अनि त्यहाँदेखि चाहिँ त्यो स्वस्थानीको व्रत बस्ने आइमीहरू आगो ताप्नु लकपक गर्छ,
मुखमा हाल्छन्, मुखमा हालेर गएर फेरि के अरे उनी पेट बोक्छन्,
पेट बोक्छ। अब आगो तापेर कसले पेट बोक्छ?
अनि गएर अनि आगो ताप्दा पत्नीहरू गर्भिणी हुन्छन्।
ठाउँमा।
हेर्नुहोस् है, अघि मर्दैन त्यो भ्रूणहरू अघि मर्दैन। अब विज्ञान हेर्नुहोस् है, अब हेर्नु न, अरू त छोडिदिनु हो, यदि कसैले त्यसरी यौन सम्बन्ध राख्दै गरेको देख्यो भने त ओहो सरी भन्छन् होइन। अब यसबाट पनि शिक्षा दिन खोजेको होला नि त उहाँहरूको, कि कसैले अनि पठाइदिने, यही शिक्षा दिन खोजेको होइन त, अघि त्यही भन्न खोजेको होइन, शिक्षा दिन खोजेको, सिकाउन खोजेको यही भने होइन। र फेरि सुरु गरे एकजना राम पनेरूले। राम पनेरू यो हिन्दूहरूको के अरे धर्मग्रन्थमा एकचोटि यो लोतको कहानी र लोतको घटना के हो भनेर चिप्काइदिनुपर्छ कि क्या हो। दाजुभाइहरू, तपाईँहरूको मन्दिर मन्दिरमा लगेर टाँस्नुहोस् ल, यो के अरे पहिला पहिला विद्यार्थीहरूले कुनै कुरा स्मरण गर्नको निम्ति चाहिँ लगेर त्यो भित्तामा टाँस्थे नि, टोइलेटमा, बाथरुममा, कता कता टाँस्थे नि, त्यो नोटहरू फर्मुलाहरू टाँस्थे। तपाईँ त्यसरी लगेर टाँस्नुहोस्। त्यो मान्छे हो, लोत मान्छे हो, लोतकी छोरीहरू पनि मान्छे हो, मान्छे मान्छेबाट त्रुटि हुन्छ। तर तपाईँको त ईश्वर भए भएका सबै त्यसै मात्र गर्दै हिँड्छन्। अनि फेरि तपाईँको लीला भन्नुहुन्छ, अपरम्पार लीला। मान्छेले गरेको त्यो त्रुटि हो नि, त्यो लोतले गरेको कुरा त्रुटि हो। त्यो लोतले त्यसो गर्नु हुँदैन थियो, लोतको श्रीमती छोरीहरूले त्यसो गर्नु हुँदैन थियो, आफ्नो विवेक प्रयोग गरेर त्यो तरिकाले कार्य गर्नु हुँदैन थियो। त्यो गल्ती हो, हामी त गल्ती हो भनिरहेको छौँ, तर परमेश्वरले गर्न लगाएको पनि होइन त्यो कुरा। तर शिवको केसमा किन तपाईँको ब्रह्मा पनि छोरी नै सुताउनु पुग्ने, अनि छोरी सुताइसकेपछि फेरि आफ्नो छोरालाई लगेर छोरी जिम्मा लाउनु पर्ने, त्यो छोरोले त्यसलाई आमा भन्ने कि त्यसलाई बुढी भन्ने कि बहिनी भन्ने, के भन्नुपर्ने? एक नम्बरमा तपाईँको शिव पनि त्यस्तै मृगिनीसम्म पनि तल आउन पुगे, पशु समेत पनि छोडेनन्। तपाईँको के अरे विष्णु एउटा निर्दोष महिलालाई बलात्कार गर्न पुगे, अझ अवतार लिँदा लिँदै 16,108 गोपिनी पनि लीला गर्न पुगे। तपाईँका ऋषिहरू, पराशर ऋषिहरू, तपाईँका व्यासहरू सबै बलात्कारी मात्रै छन्। जसलाई तपाईँ भगवान मानेर ईश्वर ईश्वर भन्नुहुन्छ, भगवान भन्नुहुन्छ, जसलाई तपाईँ देवता भन्नुहुन्छ, ती सबै चाहिँ के छन्? बलात्कारी मात्रै छन्। फकाइ ललाइ फकाइ, अहिले जबरजस्ती करणी पनि छ, जजको पनि के अरे दफामा पर्ला, ललाइ फकाइ करणी पनि छ। मत्स्यगन्धालाई बिचरा तेरो गन्ध हटाइदिन्छु, आइज मसँग सुत भनेर भन्छ।